दर्शक महानुभावहरू, यहाँहरू सबैलाई मेरो नमस्कार। आज म तपाईहरुसँग विशेष कुराकानी गर्नको लागि आएको छु। काठमाडौँका मेयर बालेन शाहको तपाईले स्ट्याटस त हेर्नु भएको छ। बेला बेलामा चाहिँ चटकै स्ट्याटस आउने गर्छन्। नेकपा एमालेलाई निकै नै घोचेर उनले चाहिँ स्ट्याटस लेखेका छन्। भर्खरै मात्र पनि उनले लेखेको स्ट्याटस तपाईले देख्नुभयो होला, हेरिसक्नु भएको छ। 4 मिनटमा उनको 20,000 लाइक आएको छ। त्यसमा कमेन्ट कति हुहार हुहारती आइरहेको छ, कति हुर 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 आउँछ हैन। बालेनले लेखेका कुराहरू कतिसम्म सत्यता हुन् भन्ने कुरा चाहिँ तपाईहरुले पुष्टाइ गरिसक्नु भएको छ। तपाई बालेनको समर्थक हुनुहुन्छ, कुनै राजनीतिक दलको समर्थक हुनुहुन्न भने पनि एउटा कुरा म तपाईलाई भन्न चाहन्छु। बालेनको हिजो लेखेको स्ट्याटस थियो, त्यो स्ट्याटस चाहिँ धेरै रिपोर्टका कारण बन्द भयो रे, हरायो रे हैन। ए नेकपा एमाले गर्यो अथवा कसले गर्यो हैन, धेरै रिपोर्ट भयो, तिनीहरूको लेखेको स्ट्याटसमा रिपोर्ट भयो। यो रिपोर्ट कसले गर्छ? ए बाबा, जब एउटा काठमाडौँ, जब एउटा मेयरलाई देशको सत्ता चलाउने पार्टीले के खिसीटुरी गरिरहेको, के चलाइरहेको, ए चलाइ हुन्छ त। प्रधानमन्त्रीको हाई हाई होस् न त, प्रशंसा होस्, प्रधानमन्त्रीले त्यस्तै काम गरून्, सत्ता चलाएका पार्टी सत्ताधारी पार्टीहरूले त्यस्तै काम गरून् न त, जनताले पताइहाल्छन् नि। जब एउटा मेयरले सानो स्ट्याटस लेख्यो भन्दैमा रिपोर्ट गर्ने तपाईँ कहाँसम्मको सोच हो, कहाँसम्मको तपाईँ चाहिँ यो सोच्नुहुन्छ? चर्चा छ त बालेनको, सानो कुरो गरे त चर्चा गरिहाल्छ नि, जनताले पत्याइहाल्छ नि। अहिलेको यो युगमा चाहिँ, यो समयमा तपाईँलाई जति गरे पनि केही हुनेवाला छैन। राम्रो गरेपछि जनताले स्वतः पत्याइहाल्छ, पार्टी पनि भन्दैन, केही पनि भन्दैन। तसर्थ यो नगरौँ, यो त्यो नभनौँ, राम्रो काम गरौँ, देश बनाउन सबै निर्माणमा लागौँ नि त। यो जब त्यही एउटा मेयरले लेख्यो भन्दैमा रिपोर्ट गर्नुपर्छ भन्ने छैन कि। मेयरले त आफ्नो शासन सत्ता चलाउँछ, आफ्नो कार्यकाल 5 वर्षभित्र राम्रो काम गरेर देखाउँछ। सरकार चलाउने हो बा, देश चलाउने हो। एउटा चाहिँ एउटा क्षेत्र चलाएको मान्छेलाई, एउटा क्षेत्र उगाएको मान्छेलाई किन गिज्जाइरहेको, किन चलाइरहेको? काम गर्न दिनुहोस् न, राम्रो मान्छेलाई राम्रो भन्न सिकाउन हो। जब पार्टीले चाहिँ आफ्नो गल्ती गु खायो भन्दैमा, पार्टीको मान्छेले गु खायो भन्दैमा होइन त्यो गु त्यो चाहिँ गोबर हो भन्न मिलेन के। त्यसो भएको हुनाले एकदम सत्यतामा आधारित रहेर काम गरौँ। यो चाहिँ अब सानो कुरा, सानोतिनो कुरामा पार्टीले चाहिँ रिपोर्ट गरेर स्ट्याटस है डिलिट गरिदिने कुरा चाहिँ यो अलि नराम्रो हो, देख्नलाई पनि नराम्रो। सेतो पार्टीले न्युज लेखेको छ, तपाईँले हेर्नुहोला। बालेनको सचिवालयले चाहिँ हिजो धेरै रिपोर्ट भयो भनेर चाहिँ स्ट्याटस हटाइयो भन्ने कुरा छ। बालेनले स्ट्याटस हटाए, हिजो लेखेको स्ट्याटस हटायो भनेर न्युज आएको छ। यो धेरै रिपोर्ट गरिएको कारण चाहिँ स्ट्याटस हटेको भन्ने कुरा आएको छ। र भर्खरै मात्र पनि उनले एउटा स्ट्याटस लेखेका छन्। सो स्ट्याटस चाहिँ उनको लाइक कमेन्ट धेरै आइरहेको छ उनको स्ट्याटसमा। एउटा चाहिँ बरु मलाई कारबाही गर, तर चाहिँ म गलत छु भने मलाई कारबाही गर, तर गलत गरे मान्छेलाई कारबाही गर भनेर चाहिँ उनले स्ट्याटस लेखेका छन्। यो स्ट्याटस हेर्नु होला, बालेनको चाहिँ प्रोफाइलमा गएर तपाईँले सर सर सार्दै हेर्नु त उनको स्ट्याटस कस्ता छन्। उनको र केपी ओलीको जुहारी यति धेरै छ। जब एउटा चाहिँ मेयरले एउटा शासन सत्ता चलाएको चाहिँ व्यक्तिलाई यस्तो गर्नु चाहिँ, शासन चलाएको व्यक्तिले चाहिँ एउटा मेयरलाई चलाउनु चाहिँ मलाई उचित लाग्दैन है। देश चलाउनु भएको छ, देशको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, तपाईँले राम्रो काम गर्नु न, तपाईँका समर्थन हुरहुरी आउँछन् के, तपाईँलाई चाहिँ कुनै अप्ठ्यारो हुँदैन। राम्रो काम गर्नुहोस्। ए बाबा मरिजानु के छ यार, के छ लङ्नु के छ, देशमा राम्रो काम गर्नुहोस् न। मर्ने बेला त राम्रो काम गर्नुहोस्, जनताले पत्याउने काम गर्नुहोस्, टेर लाउने काम गर्नुहोस्। मेरो सुझाव चाहिँ यो हो। हामी पनि एउटा स्वतन्त्र नागरिक भएको हिसाबले तपाईँले राम्रो काम गरे भए त राम्रै भन्छौँ नि त। बालेन एउटा स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिकलाई चाहिँ तपाईँले हेप्न चाहिँ हुँदैन। जनता चाहिँ अब जागिसकेका छन्, जनताले बुझिसकेका छन्। त्यसर्थ तपाईँहरूले चाहिँ, नेताहरूले चाहिँ एकदम ख्याल गरेर आफ्नो ज्यानको सुरक्षा गरेर हिँड्नुहोला। तपाईँले गलत गर्नुभयो भने तपाईँ बाँकी रहनुहुन्न है। यो कुरा चाहिँ सत्य हो, जनताले बुझिसके। अब पार्टी भनेर पनि मान्छेले पत्याउनेवाला छैन। तसर्थ राम्रो गर्नुभयो भने तपाईँ अगाडि बढ्नुभयो, नत्र तपाईँको राजनीति सक्यो। बालेनले राम्रो काम गर्दैछन्, संसारले हेरेका छन्। उनको फेसबुकमा चाहिँ 2 मिलियन फलोवर्स छ। फलोवर्सले चाहिँ गुटुङटुङ एउटा सामान्य स्ट्याटस लेख्यो भने पनि उनको बरबर्ती चाहिँ लाइक कमेन्ट फलोवर्स सेयर चाहिँ उनको बरबर्ती आउँछ। त्यसो भएको हुनाले यी कुराहरूलाई चाहिँ हामी एकदम ध्यान दिनुपर्छ, मध्यनजर गर्नुपर्छ। जब एउटा उसको पक्षमा चाहिँ, एउटा मेयरको पक्षमा चाहिँ यसो चाहिँ नगरौँ है। मेयरले राम्रो काम गर्दैछन्, हेर्दै जाउँ, अझै राम्रो गर्न, अझै चाहिँ छ कार्यकाल, यो कार्यकालभित्र देशलाई नै हित हुने गरी राम्रो काम गरे भने भविष्यको प्रधानमन्त्री बालेन शाह हुन सक्छन् है, म चाहिँ ठोकिया गर्न सक्छु राम्रो गरे भने। नत्र नराम्रो गरे भने यही जनताले माथि उठाएको यही जनताले चाहिँ तल फाल्न सक्छन्। यो सिधा कुरा हो, यो कसैको चाहिँ मपाइत्व गर्नु आवश्यक छैन। त्यसो भए राम्रो काम गरे जसले पनि पत्याउँछ है। र भिडियो तपाईँ हामी भिजिट नेपालमा नयाँ हुनुहुन्छ भने हामीलाई फलो गर्नुहोला। रमाइला भिडियोहरू लिएर आउनेछौँ। यस्ता भिडियो हेर्नको लागि हामीसँग तपाईँ जोडिनु पर्ने हुन्छ है। ल, हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र साथीभाइहरूलाई फलो गर्न पनि भनिदिनु होला। धन्यवाद।